हामीले हेमजाका मानिसहरूले हामीले सम्मान गर्न गरेनौँ, लौ न गरौँ गरौँ भनेर धेरै मैले जोड दिएँ। याद छ है? त्यसपछि अब यो क्रम जाँदै गयो, गइसकेपछि अनि कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने भयो। र त्यसपछि अनि हेमजा साहित्य प्रतिष्ठानबाटै किन नगर्ने भन्ने चाहिँ मेरो सोच आयो। र फेरि हेमजा साहित्य प्रतिष्ठान भनेको कस्तो रहेछ भन्नुहुन्छ भने मैले बुझेको है, अब कहाँसम्म बुझेको छु मैले नबुझेको पनि हुनसक्छ। हेमजा साहित्य प्रतिष्ठान भनेको यस्तो चिज रहेछ कि जहाँ चाहिँ सबै बाबुआमाले, दिदीबहिनीहरूले सबैले मद्दत गरेको संस्था रहेछ, होइन? त्यो भए हुनाले मैले चाहिँ उहाँहरूलाई भने ल यो चाहिँ हामीले गरौँ, स्थानीय निकायले त गर्दै गरेन, अहिलेको स्थानीय निकायले त गरेन, कमसेकम हेमजा साहित्य प्रतिष्ठानले गरौँ भनेर चाहिँ एउटा सम्मान कार्यक्रम मात्रै भन्ने नाम राखेर सम्मान कार्यक्रम भयो। र सम्मान कार्यक्रममा म अलिकति कोट्याउन चाहन्छु, जसलाई हामीले हिजो सम्मान गरेका थियौँ, जो चाहिँ यो भनौँ न हेमजाबाट जे जति बित्नुभयो उहाँहरूप्रति उहाँको आत्माले चिर शान्ति पाओस्। र विशेष गरी चाहिँ हेमजा साहित्यिक प्रतिष्ठानबाट जो जो सम्मानित हुनुभएको थियो बुवाहरू, होइन, म त धेरै बुवाहरूसित धेरै नगिच भएर, उमेरले चाहिँ अलिकति जेठकान्छी तर चाहिँ धेरै नगिच भएर धेरै बुवाहरूसित काम गर्ने मौका पाएँ। र सायद मेरो व्यक्तित्व पनि उहाँहरूको व्यक्तित्वबाट केही प्रभाव भएर यी कुराहरू मसित आएका छन्। म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र त्यसपछि अनि हामीले पोहोर चाहिँ अलि भव्य रूपमा चाहिँ मनाउने भन्ने विचारमा मैले सोचेको थिएँ। अब मैले त अब हेमजा साहित्यले मैले प्रपोज गर्ने, हेमजा साहित्य प्रतिष्ठानले चाहिँ अब मलाई पनि हुन्छ नि, अब मैले भनेको उहाँले नबुझ्ने, उहाँहरूले भनेको मैले नबुझ्ने भयो भने अप्ठ्यारो हुन्छ भन्ने भएर। अनि त्यसपछि पोहोरको कार्यक्रममा चाहिँ कोभिडको कारणले सोचे जस्तो कार्यक्रम हुन सकेन। र मेरो सौभाग्य, हामी सबैको सौभाग्य, हेमजाको सौभाग्य, अहिले सामाजिक सञ्जालले गर्दाखेरि म पनि अलिकति सामाजिक सञ्जालमा अलिकति सक्रिय नै छु। ह्याङ्जामा के चिज छैन? यहाँ भजन समूह भन्ने छ, त्यत्तिकै सक्रिय छन्, आमा समूह भन्ने छ, त्यत्तिकै सक्रिय छन्, साहित्यिक समूह भन्ने छ, त्यत्तिकै सक्रिय छन्, कृषि समुदाय छ भन्दा त्यत्तिकै सक्रिय छन्। पोखरामा चाहिँ मलाई अस्ति चाहिँ मलाई खुब आनन्द लाग्यो। म चाहिँ केही सामान किन्न मेरो घरको छेउको दोकानमा गएको थिएँ। दोकानमा जाँदा के भन्यो भने त्यहाँको चाहिँ साउदीले, यो त ह्याङ्जा गोलभेडा साह्रै राम्रो छ, यो लैजानुहोस्, यो लैजानुहोस् भन्यो कि, होइन, एउटा आनन्द मेरो ह्याङ्जामा, होइन, लैजानुहोस् भन्यो। अनि मैले भने वाह वाह, ह्याङ्जाको त्यस्तो प्रतिष्ठा छ। त्यो प्रतिष्ठा भनेको चाहिँ के भने एउटा हाम्रो जमातले मात्रै गरेको प्रतिष्ठा होइन, हाम्रो पुरापूर्वकालदेखि चलेको प्रतिष्ठा हो। म धेरै बुझ्दा गर्दिनँ। जस्तो हामीले पढ्दाखेरि ऋषिकुल आश्रम भनियो, त्यहाँ चाहिँ नारायणका मन्दिरहरू थिए। आज ती मन्दिरहरू अब कहाँ गए के गए, म त त्यो त्यहाँ पढेपछि गएपछि म चाहिँ त्यहाँबाट निस्केपछि त्यो बाटो हिँडेको पनि छैन, मलाई त्यो त्यति थाहा छैन। अरू कुरा मैले देखेको यो तिब्रीकोट, होइन, मैले चाहिँ हामीले अति संरक्षण गर्नुपर्ने तिब्रीकोट देखेँ। तिब्रीकोटको शिवालय थियो, त्यहाँ पोखरी मैले अहिले पनि सम्झु, त्यहाँ एउटा चाहिँ मन्दिर थियो, एउटा दुईवटा मन्दिर थिए। त्यहाँ चाहिँ त्यो बरको कि समीको रुख ठुलो थियो। अनि हामी चिप्लेट खेल्थ्यौँ त्यहाँ। त्यो चिप्लेटको ढुङ्गो छै छैन अब मलाई थाहा छैन, होइन। त्यो भएको हुनाले त्यो चाहिँ मैले हामी यो दसतिर अलिकति म धर्मको कुरा पनि गर्छु है, हामी दसतिर कुद्छौँ, हामी त्यो शिवालयमा हामी त्यहाँ त्यो सती सर्ने ठाउँ बनायौँ भने त्यहाँभन्दा राम्रो उपाय के हुन्छ? र हामीले एउटा बुझ्नुपर्ने के हो भन्छु भनौँ भनेदेखि फेरि बुवाहरूको अगाडि बोल्दाखेरि अलिक म धपाउँला, होइन, त्यसलाई तपाईँले सहज रूपमा लिइदिनु होला, किनभने धर्म सम्बन्धी मलाई त्यति ज्ञान छ। हामी घरमा घरभित्र पूजा गर्छौँ, आँगनमा मठ छ, अनि घरबाट त बजारमा निस्कनुहोस् तपाईँको चाहिँ मन्दिर छ। अब त्यसपछि वृन्दावासिनी मन्दिर हुँदा हुँदै पशुपतिनाथ, अब तपाईँको चाहिँ पाथीभरा हुँदै हामी चाहिँ कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ, अब त्यसपछि हुँदा हुँदै अयोध्या पुग्छौँ। त्यो भए मैले देखेको के भन्नुहुन्छ, मैले के कति पढेँ मैले पनि थाहा भएन, मैले पनि जानिनँ। भगवान् देउता ईश्वर भन्ने तपाईँ हामी नै हो, हामी भित्रै छ, अन्त कहीँ जानु पर्दैन। त्यो त्यो भएको हुनाले सबैले अहिलेको समयमा आफ्नो संस्था आफ्नो माटो नसम्झने हो भनेदेखि गाह्रो हुन्छ र माटो र मान्छेको विषयमा म एकछिन कुरा गर्छु। मलाई हेमजाको माटो बास्ना आउँछ। आज म हेमजाका ती बाआमा नभइदिएको भए तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ। एउटा बच्चा जन्मिने बित्तिकै गोठमा राखिदियो भने त्यो बच्चाले त्यही गोठमै बसेर राखे पनि त्यो गोठकै माया ममताले त्यो गाईले जसरी खान्छ, गाईले जसरी बाँ गर्छ, गाईले जसरी चार खुट्टाले हिँड्छ त्यस्तै हिँड्छ। त्यो भएको हुनाले हामी मान्छे भइसक्यो। मलाई हेमजाले के दिएन भन्छु, मलाई दुई खुट्टाले हिँड्न सिकायो हेमजाले। आज तपाईँहरूसित बसेर यस्तो गफ गर्न सिकायो, मलाई एउटा व्यवसाय गरेर खान सिकायो, म कपडा लगाउन मलाई सिकायो, होइन मलाई चाहिँ होइन अब दिसा पिसाब ततेर्न सिकायो। मेरो जिन्दगीमा जे जति मलाई सिकायो, मैले हेमजादेखि बाहेक 100मा 5 कुरा मात्रै बढी जाने होला। त्यो हो मैले डिग्रीको प्रमाणपत्र, त्यही पनि त्यही 8-9 क्लास त मैले हेमजै पढाए हो। त्यसो भएको हुनाले मलाई के लाग्यो भने भित्री आत्मामा अब यो चाहिँ अब कति भयो कति भएन त्यो आफ्नो ठाउँमा होला। यो पैसा पनि तपाईँहरूकै हो, यो निर्देशन पनि तपाईँहरूको हो, यो प्रेरणा पनि तपाईँहरूको हो। किन बुवाको 13औँ दिनका दिन एउटा कार्यक्रम भयो। त्यो कार्यक्रममा चाहिँ विशेष गरी म चाहिँ अब बुवाहरूलाई त्यसपछि हाम्रो कृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुवाको कार्यक्रममा त्यतिखेर चाहिँ 16,501 500 रुपियाँ त्यो चढाइया रहेछ। अनि भाइ र म चाहिँ रमेश बास्तोलाजी र म चाहिँ सल्लाह गरेँ, मेरो भाइ र म, अब यो पैसा हामीले राखेर के गर्ने होइन, यो दान दक्षिणा पनि आफ्नै, किनभने यो कार्यमा चाहिँ आफ्नै पैसा दिँदाखेरि राम्रो हुन्छ उहाँले दिएको। त्यसो भने के गर्ने के गर्ने भन्दा भन्दै चाहिँ हेमराज साहित्य प्रतिष्ठानलाई दिउँ भनेर हाम्रो कृष्ण पौडेल सर र देवी त्रिपाठी गएर त्यो पैसा हस्तान्तरण गरियो। भगवान्को कृपाले अहिलेसम्म बाँचिया छ होइन। मैले चाहिँ त्यसपछि उहाँहरूलाई चाहिँ 13औँ दिन दिएपछि लगातार 16,501मा थप्दै थप्दै अब त्यो कति पुगेको छ के छ त्यो उहाँहरूले बताउनु होला, मैले बताउनु न होइन। र त्यो पैसा, त्यही पैसाको तपाईँहरूले दिएको प्रेरणाबाट हामी यहाँसम्म आइपुगेका छौँ, यहाँसम्म कार्यक्रममा आएका छौँ। यहाँहरूको सहभागी मेरो त पूजनीय दिदी, मैले काठमाडौँमा जाँदाखेरि अहिले त हामी धेरै काठमाडौँमा चाहिँ धेरैका घर छन्, धेरैका आफन्त छौँ। त्यतिखेर जाँदाखेरि दिदीको घरदेखि बाहेक कहीँ थिएन होइन। टाउको दुखे पनि त्यहीँ, पकेट सकिए पनि त्यहीँ होइन, अब चिया खान मन लागे पनि त्यहीँ। दिदीको बानी त तपाईँहरूले थाहा पाउनुभयो होइन। यति धेरै माया गर्ने कि होइन, अब तपाईँ काठमाडौँमा कोही नदेखेका मान्छेले एकपल्ट अँगालो हालिदिएपछि होइन, आमा सराबरको आमाले अँगालो हालिदिएपछि होइन आफूलाई त्यो काफी पुग्ने होइन। फेरि मसित चाहिँ अलिक अलिक खर्चालु बानी पहिल्यैदेखि नै, अनि पैसा दिएपछि म देशराज बुवाका क्लिनिकमा पुगिहाल्थेँ होइन। अनि त्यतिखेरको सापट्टि भनेको 10 रुपियाँदेखि 20 रुपियाँ होइन। होइन मैले एक दिन त कुरा गरिरहेको थिएँ बुवासित, अनि के गर्छ जम्मा त्यतिखेर चाहिँ त्यो एउटा बिरामीहरूको जम्मा 10 रुपियाँ पाइन्थ्यो भन्नुहुन्थ्यो कि होइन। त्यति आत्मीयता। अब मुकुन्द बुवाको त कुरै नगरौँ, उहाँहरू म त वल्लो घर पल्लो घर होइन, बुवाहरू त वल्लो घर पल्लो म त नभनौँ, बुवाहरू त वल्लो घर पल्लो घरमा थियो। आमाले दिएको के चिज खाइएन होला होइन, आमा पछिको आमा होइन। अब त्यसपछि भाइहरू, अब शोभाकरजीहरूको अब पछि त अब दौतरी दौतरी हुँदै गइयो। त्यो भएको हुनाले तपाईँहरूप्रति तपाईँहरूको यहाँको आगमन, तपाईँहरूको उपस्थिति, तपाईँहरूको सम्झना, तपाईँहरूको प्रेरणा मेरो लागि चाहिँ मार्ग, हाम्रो परिवारको लागि मार्गनिर्देशन भएको छ। र तपाईँहरूकै प्रेरणाले, तपाईँहरूकै शिक्षाले, तपाईँहरूकै ज्ञानले होइन, मैले त खै हाम्रो पछिल्लो भाइ बहिनीहरूले सिकाएको छ छैनौ, मलाई दाल भात तरकारी चटनी बनाउनु सबै आउँछ, ढिँडो ओढाल्न पनि आउँछ। यो सबै मेरो आमाले सिकाइदिएको। अहिले तिमीहरूलाई सोध्यो भने तर चटनी बनाउनु भन्दा त मलाई त आउँदैन भन्छ होइन। अहिले अनि म बुवाहरूको अगाडि एउटा कुरा भन्छु, यो साहित्यिक भयो हुनाले फेरि गफ गर्दा लामो होला, अलिक बोर भयो भने बोर भयो भने म छुट्याइहाल्छु। मैले एउटा अहिले किताबहरू पढ्दै रहेको छु, अहिले मैले किताबहरू नेपालीका किताब पढ्दाखेरि म सबै तपाईँहरूलाई पढ्दै हुनुहुन्छ भने म तपाईँहरूलाई अनुरोध गर्छु, एउटा कापी र कलम लिएर बस्नुहोला। मैले एउटा चाहिँ उसले दिएको उमेर भन्ने एउटा किताब पढ्दैछु। यो चाहिँ लेख्या हो कसले भनेको एकदम नाम चल्यो, कर्णाली बिजुलीले लेख्नुको हो, ए बुद्धिसागर, बुद्धिसागरको किताब पढ्दैछु।
बुद्धिसागर।
600 भन्दा बढी तपाईँको अङ्ग्रेजी शब्द छ, 600 शब्दभन्दा बढी। योभन्दा अगाडि मैले चाहिँ ठ्याक्कै योभन्दा अगाडि ऐठन पढ्दै थिएँ, त्यो ऐठनमा 400 भन्दा बढी त सबै अङ्ग्रेजी शब्द छ। आगन्तुक शब्दको नाममा, भाषाको नाममा, साहित्यको नाममा यस्तो छाडा प्रवृत्ति गर्न हुँदैन जस्तो लाग्छ है मलाई। किनभने मेरो संस्कार, मेरो संस्कृति भनेको नेपाली भाषा होइन हो। अब यसरी हुँदै गयो भने बच्चाले आमा भन्न नजानेर मम्मी भन्न थाले, बा भन्न नजानेर ड्याडी भन्न थाले, तरकारीलाई करी भन्न थाले, किताबलाई बुक भन्न थाले, थाललाई प्लेट भन्न थाले, होइन? ए बाबा म त अचम्म लाग्छ बा, बच्चाले सिक्छन् कि। र आमाहरू तपाईँहरू हुनुहुन्छ, यो सबै सिकाउने आमाहरू, बाबुहरूले सिकाउँदैन हो। म त बाबुहरूको विषयमा लोग्ने मान्छे कुरा गर्ने त म एक घन्टा कुरा गरिदिन्छु, होइन? बाउ भनेको मेल स्वभाव भनेको के अरे, पुरुष स्वभाव भनेको फरक हो, महिला स्वभाव भनेको फरक हो। त्यसो भएको हुनाले महिलाले जति राम्रो जतन गर्न सक्छन् पुरुषहरूले गर्न सक्दैन। त्यो भएको हुनाले बच्चाहरूलाई एउटा संस्कार संस्कृति दिउँ। तपाईँहरू सबैको उपस्थितिको लागि म धेरै धेरै आभारी छु। र म चाहिँ अब मेरो परिवार रेन्जेलसम्म होइन, अब यस्तो यस्तो कार्यक्रम सधैँ गर्न पाऊँ, होइन, सबैलाई उत्साह भर्न पाऊँ भन्दै म बिदा हुन्छु।